नमस्कार, म त फेरि आइसकेँ। आज चाहिँ एउटा नयाँ कुरा के लिएर आएको भन्नु होला भनेदेखि मैले पनि त्यो पोडकास्ट भन्छ कि के भन्छ नि, हो त्यो चलाउनु खोजेको होइन। अनि त्यसमा चाहिँ मैले जो प्रतिभा भएर, प्रतिभा भनेको नाच्ने, गाउने, एक्टिङ गर्ने, पुराण भन्ने अनि हँसाउने त्यो मात्रै प्रतिभा होइन नि, होइन? मेरो विचारमा चाहिँ, मेरो विचारमा होइन, सबैको विचारमा त्यही होला सायद। मलाई जहाँसम्म लाग्छ मान्छेहरूले गरेको आफ्नो आफ्नो कर्महरू, त्यहाँबाट गएर मेहनतहरू कति गर्दाखेरि पनि कोही मान्छेहरू अनसक्सेस भइरहेको हुन्छ। सक्सेसतिर कति सफलताको लागि हिँड्दा हिँड्दा पनि आफूले प्रयास गर्दा पनि नभएपछि अब त्यो कसरी उ गर्ने त भन्दाखेरि केही न केही टर्निङ पोइन्ट आएर उहाँहरूको जीवन चाहिँ राम्रो भएको हुन्छ नि त। हो, त्यो हिसाबले गरेर मैले चाहिँ साधारण हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, हो उहाँहरूको चाहिँ इन्टरभ्यू भनेको पोडकास्टमा चाहिँ उहाँहरूलाई लिएर आउने के। यो चिनेको मान्छे त त्यतिकै चिनेको छँदैछ नि, छैन त, भन्नुहोस् न। अब जसले पनि उही कलाकार भनेको छ, चिनेकै मान्छेलाई ल्याएको छ, उहाँहरूको त उन्नति प्रगति त भइसक्यो नि। हुनसक्छ उहाँहरूबाट पनि कति अब मान्छेहरूले लेसन सिक्ने मौका पाउँछ होइन, त्यो त छँदैछ। तैपनि मैले चाहिँ अनि भिन्दै भिन्दै भनेर सबै भिन्दै गर्छु यसो उसो त्यो होइन कि मैले चाहिँ कोही मान्छेहरू अब सेल पकाएरै मात्रै पनि अरबौँ खरबौँ पति भएका छन्। कोही बिचराहरू त्यहाँ कालिका स्थानमा दुई तिनजना बहिनीहरू हुनुहुन्छ कि, उहाँहरू चाहिँ सधैँभरि बाह्रै महिना नै उहाँहरूले त्यो मकै पोल्नुहुन्छ। अनि उहाँहरूले गरेको दुःख, उहाँहरूले कति घोगा चाहिँ मकैबाट स्टार्ट गर्नुभयो त, उहाँहरू कहाँसम्म पुग्नुभयो त अहिले। अथवा कसैले चिया मात्रै पकाएर पनि त जीविकोपार्जन गरेको छ नि, त्यसको त्यो मान्छेहरूको पनि त पछाडि त एउटा न एउटा स्टोरी त छ। अनि सबैले सुनिरहेको स्टोरी चाहिँ कति सुनाउनु, मेरो विचारमा चाहिँ त्यो लाग्यो क्या। अनि त्यही भएर अब मैले चाहिँ झन्डै अब एक महिना जतिपछि यसो कोठासोठा हेर्दैछु एउटा राम्रो खालको त्यो पोडकास्टको लागि एउटा कोठा भए भइहाल्यो होइन, अलिअलि खर्च गऱ्यो भनेदेखि त भइहाल्यो। अनि त्यही नै गरौँ कि भन्ने पनि सुर लागेको छ। छोराछोरीसँग पनि मैले हिजो उ गरेको थिएँ, के अरे सल्लाह गरेको थिएँ। अब मैले भनेको कुरामा मेरो बच्चाहरूले नाइ भन्ने त कुरै आउँदैन। अनि म यो युट्युबपट्टि आजकल किन यति धेरै क्रेजी भएको भन्नु होला भने नि, एकजना निश्चल कविता भ्लग हेर्नुहुन्छ कि हुनुहुन्न तपाईँहरूले, पूर्वको हुनुहुन्छ उहाँ भाइ बहिनीहरू। अनि कविता दिदी भ्लग पनि उहाँहरूकै हो। जुन त्यो कविता नानीले हरेक कुराहरू सबैलाई सिकाइरहेको हुन्छ क्या, कस्तो मनपर्छ क्या मलाई त्यो मान्छे। मान्छेहरू त आफूले मतलब उ गरिसक्यो, आफूले यो केही काम गरेर आफू अगाडि परेको छ भने त्यो काम अरूलाई नभनौँ, तिनीहरू पनि फेरि हामीभन्दा माथि हुन्छ भन्ने हुन्छ नि। तर त्यो कविता नानीमा चाहिँ मैले त्यो देखिनँ कि, एकदम राम्रो देखेँ मैले। अनि उहाँ कविता नानीको म त्यो ब्लगहरू हेरिरहन्छु, अनि त्यही नानीबाट नै इन्सपिरेसन भएको हो म चाहिँ है। अब यो युट्युब च्यानल भन्ने कुरा अथवा केही पनि गर्नलाई त्यो उमेर त चाहिँदैन नि, इच्छा हुनु पर्यो सबैभन्दा ठुलो कुरा। अब म यो 50 वर्ष कटिसकेपछि अब मैले यो युट्युब च्यानल खोलिरहेको छु।
म यो मोनिटाइज जसरी नै गर्छु, हुन त हजुरहरूको साथ र सपोर्ट चाहिँ चाहिन्छ मलाई। अब त्यो नचाहिने कुराहरू म केही हाल्दिनँ होइन, आफूले भोगेका कथा व्यथाहरू, सुख दुःखका कुराहरू। 50औँ वसन्त पार गरिसकेपछि त त्यो कति घाम पानीले, घाममा मतलब घामले मलाई पोल्यो होला, कति पानीहरूले चुट्यो होलान्, अनि कति बादलहरू देखेँ होला, अनि कति त्यो गड्याङ गुडुङ र चट्याङका आवाजहरू सुने होला मैले, होइन त? सुने नि, त्यो त पक्कै हो। अनि फेरि यसो के, अब अहिले आएर मैले यो खोल्नुको कारण चाहिँ अब हामी यङ हुँदाखेरि यी एप्सहरू थिएनन् नि त। जस्तो भन्नुहोस् न, मेरो ट्विटर बाहेक अरू सबै छ क्या, सबै एप्स छ, इन्स्टाग्राम पनि छ, यो सबै फेरि बच्चाहरूले खोलिदिएको है हुन्छ है। अब फेसबुक पनि छ, टिकटक पनि छ, अब अर्को के ए रिल त अब आफैले नै उ गर्ने रहेछ, त्यो त हुने भइहाल्यो होइन। अनि त्यहाँबाट भाइबर पनि छ, वाट्सएप पनि छ। अब यो एउटा किन बाँकी राख्नु त, युट्युब। त्यही भएर यो पनि मैले स्टार्ट गरेको। त्यही भएर मैले जे होस् एउटा मन चाहिँ आनन्द हुँदो रहेछ, खुसी लाग्दो रहेछ मलाई चाहिँ। अब यसलाई जसरी हुन्छ मैले मोनिटाइज गर्छु भन्ने एउटा आँट र विश्वासको साथ, यहाँहरूको साथ र सपोर्ट खोजेर म यहाँसम्म आइरहेको छु। मेरो यो आशालाई जहाँसम्म लाग्छ भगवानको कृपा, यहाँहरूको साथ र सपोर्टले मेरो यो आशा चाहिँ पूर्ण हुन्छ होला। र अब यो मान्छेले पाइला भन्ने कुरा जहिले नि अगाडि सार्नुपर्छ क्या, होइन? अब दुःख सुख भन्ने कुरा त भइहाल्छ नि। अब म पहिला फिल्म लाइनमा इन्ट्री गरेको चाहिँ मैले हेयर ड्रेसिङबाट। म पहिला नै ब्युटिसियन हो। मेरो दुईटामा ब्युटी पार्लर थियो, एउटा चाहिँ नक्साल भगवती बालमा, एउटा चाहिँ ठमेलमा थियो। ठमेल ठ्याक्क त्यो नर्सिङ चोक छ नि, त्यहीँ नै थियो। जब म फिल्म लाइनमा इन्ट्री गरिसकेपछि चाहिँ दुइटै अनि मैले छोडेँ, छोडेर फिल्म लाइनमा नै म तल्लीन भएँ। किनभने फिल्म लाइन भनेको चाहिँ मेरो म सानैदेखिको इच्छा हो क्या त्यो। मैले सानो सानोमा पनि कस्तो त्यो म त कहिले अब के भन्छ त्यो अरूको त कसको नाम सुन्नु होइन, अमिताभ बच्चनको नाम सुन्न के अरे सपना देख्ने, कहिले हेमा मालिनीको सपना देख्ने है। अब हामी सानो छँदा त्यही त हो नि, अरू कसको देख्नु, नेपाली कलाकारहरू धेरै थिएनन्। अनि म कति 7मा पढ्दाखेरि हो क्यारे, यो ऊ छ नि के अरे यो सिन्दुर भन्ने फिल्म आयो। अनि हामी स्कुलको सबै साथीहरू सबै भनेको अब हामी त को एजुकेसनमा पढेको होइन। अनि हामी चाहिँ केटी केटी शनिबार मिलाएर, शनिबार पारेर सबैजना मिलेर अनि हेर्न गएको थियौँ कि। अनि त्यो हेर्दाखेरि पनि ओहो मैले त आज सिन्दुर हेरेर आएँ, फिल्म हेरेर आएँ, मलाई त्यस्तो कौतूहलता हुने क्या, त्यस्तो खुसी हुने क्या म। जे होस् भगवान् कृपाले अब ऊ गर्नलाई पहिल्यैदेखि नपाए पनि अनि म कलेज लाइफमा पनि अलिअलि कविता, अलिअलि होइन जे होस् लेख्थेँ म कथा। अनि एकचोटि म स्कुलमै हुँदाखेरि हो, स्कुल 10मा पढ्दा हो कि अझ म आइएमा पढ्दाखेरि हो, आइएमा पढ्दाखेरि अब त्यो हाम्रो स्कुलमा चाहिँ धर्मस्थलीमा ग्रामसेवा माध्यमिक विद्यालयमा चाहिँ उत्तरी भेग कवि गोष्ठी भएछ क्या त्यहाँ। त्यो उत्तरी भेग कवि गोष्ठी भनेको चाहिँ हाम्रो बालाज्यूदेखि लिएर उता के भन्छ यो नुवाकोट होइन, अनि यता के अरे यो बुढा नीलकण्ठ, यस्तो यस्तो सबैको कतिवटा स्कुलको थियो, सबैले त्यहाँ भाग लिनु पाउँथ्यो। अनि मैले पनि भाग लिएको थिएँ। त्यो चाहिँ स्वर्गीय हाम्रा राजा वीरेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सव पारेर ऊ भएको थियो होइन, गरेको थियो। अनि त्यो बेलामा मैले चाहिँ फर्स्ट होइन सेकेन्ड प्राइज पाएको थिएँ कि कवितामा। अनि मलाई कस्तो सौभाग्य मिल्यो भनेदेखि हाम्रो कवि सिद्धि के यो कवि कि के भन्छ होइन, सिद्धिचरण श्रेष्ठज्यूलाई, जे होस् उहाँ आदरणीय सिद्धिचरण के कवि सिद्धिचरणज्यूको हातबाट मैले सेकेन्ड प्राइज पाएको थिएँ। अनि त्यो बेलामा टिभी सिभी टिभी कोही कोहीको घरमा मात्रै थियो। अनि त्यहाँबाट रेडियोमा मेरो पनि नाम आएको के, यस्तो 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 भनेर। अब बिहान 7 बजे समाचार दिन्थ्यो, 8 बजे इङ्ग्लिसमा समाचार दिन्थ्यो होइन, 9 बजे यस्तो यस्तो दिन्थ्यो नि त। त्यतिखेर चाहिँ अब मैले पनि मेरो पनि नाम त्यो उसमा रेडियोमा सुन्न पाउँदाखेरि कस्तो खुसी लाग्यो। त्यही भएर अब त्यो बेलामा त हाम्रो यस्तो खालको एप्सहरू थिएन, त्यही भएर पनि मैले अनि सबै चलाउन खोजेको कारण त्यो हो क्या। अनि फेरि हामी यङ हुँदाखेरि मिस नेपाल यस्तो यस्तो थिएन नि त, त्यो पनि मलाई एउटा रहर थियो कि। अनि कति सालमा 70 कि 71 72 कति सालमा मैले त्यो ऱ्याम्प वर्क गर्नलाई एकदमै मलाई त्यो पनि रहर थियो, मैले त्यो पनि गरेँ है। मिस वर्ल्ड नेपाल भन्ने चाहिँ के मिसेस वर्ल्ड नेपाल भन्नेमा चाहिँ मैले उ लिएँ अनि भाग लिएँ। त्यसमा चाहिँ मैले के अरे मिस कन्जिनालिटी कि के भन्ने हुँदो रहेछ नि एक थरी प्राइज, म टप 5मा पुगेँ म। अनि हाम्रो बेलाको विनर चाहिँ दिपा शाही बहिनी हुनुभयो। अनि त्यो बेलामा हाम्रो के अरे यो ऋषि धमलाजीको मिसेस उहाँ पनि उ गर्नुभएको थियो, उहाँ चाहिँ फर्स्ट रनर अप हुनुभयो। अनि जे होस् मैले गर्न अहिले आएको अब यो एप्सहरू चाहिँ कुनै पनि बाँकी राखिनँ र सबै। अनि मलाई यो त्यही ऱ्याम्प वर्क यस्तो गरेर यसरी यसरी हिँड्ने ठुलो रहर थियो कि, त्यो पनि गरेँ मैले त। जेसुकै होस् एउटा अनुभव बटुल्नु त हो नि होइन। त्यही भएर मैले चाहिँ मेरो बच्चाहरूलाई के भन्छु भने ए छोराछोरी ए, अनि मैले होस्ट पनि गरेँ है, मतलब एङ्करिङ हुन्छ नि, जाने पनि नजाने पनि नेपाली नै बोल्ने त हो नि, के मतलब होइन, मैले त गरिदिएँ नि। अनि त्यो म चाहिँ जे जे आउँछ नि भनेको मतलब कसैले विपना दिदी तपाईँले यो गर्न सक्नुहुन्छ भन्यो भने सक्दिनँ भन्दिनँ क्या म, सक्छु। किन बेलुका गएर घरमा त्यो उ गर्ने नि, के प्र्याक्टिस गर्ने नि होइन, अनि के चाहियो। त्यही भएर अनि म त सक्छु भनिदिन्छु अनि गएर गरिदिन्छु। जस्तो मैले होस्ट गरेको चाहिँ नेपाल सुनचाँदी व्यवसायी सङ्घको कुनै कति वार्षिकोत्सवमा मलाई बोलाइएको थियो। त्यो बेलामा चाहिँ त्यहाँको ऊ चाहिँ के अरे प्रमुख अतिथि वर्षमान पुन होइन त, हाम्रो पहिलाको उपराष्ट्रपति हो, उहाँ आउनुभएको थियो। त्यो चाहिँ उहाँ के अरे भन्नै आउँदैन कि मलाई यो कस्तो थापाथलीमा क्या, त्यहाँ कुनै के रहेछ नि, ओ त्यहाँ गरेको थिएँ। अनि यसै गरेर ठाउँ ठाउँमा कहिलेकाहीँ यसो गरिदिन्छु। अब त्यो म त जहाँ जे आउँछ अनि म बच्चाहरूलाई भन्छु यति यसो गर न भन्छु, उनीहरू चाहिँ नसक्ने कुरा सक्दिनँ भन्छन् कि, म चाहिँ गरिदिन्छु। हस् त आजलाई यति। जे होस् मैले अब पोडकास्ट चाहिँ उ गर्दैछु, त्यसमा चाहिँ नो आर्टिस्ट बुझ्नु भएन, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मलाई यो जे होस् उहाँहरू भयो भने राम्रो लाग्छ, होइन? त्यही गर्छु म। तपाईँहरूको साथ र सपोर्ट चाहिँ जहिले पनि चाहिन्छ है। हस्, नमस्कार।